मर्निङ। आज क्लासमा बुझ्न गइरहेछौँ हामी क्लास प्यासिभ भोइस अन्तर्गत रहेको यो स्ट्रक्चरहरू है त। हामी भोइसमा पढिरहेका छौँ एक्टिभ र प्यासिभ भोइस। आज डे 1 हो र आज क्लासमा तपाईँलाई केही बेसिक स्ट्रक्चर लिएर आएको छु। तपाईँ क्लास 8, 9, 10 या 11, 12 हुनुहुन्छ या इन्ट्रान्सको तयारी गर्दै हुनुहुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ भने यो हजुरलाई एकदमै राम्रो हुनेछ। हेर्नुहोस् त, भोइस भनेको यसलाई नेपाली भनिन्छ वाच्य। अब हेर्नुहोस्, in English grammar voice is a grammatical category that indicates भनेको सो गर्छ अरे the relationship between the subject and the verb. अब सिम्पल रूपमा म हजुरलाई बुझाउन प्रयास गर्छु है त। हेर्नुहोस् त, जस्तो छ नि कुनै पनि सेन्टेन्समा सब्जेक्ट, भर्ब र प्लस अब्जेक्ट आएको हुन्छ नि। अब यहाँ चाहिँ के हुन्छ भन्दा फेरि प्यासिभमा जस्तो यो नर्मल भयो, यो चाहिँ भयो एक्टिभ भयो नि। अब प्यासिभ के हुन्छ भन्दा चाहिँ प्यासिभमा यो अब्जेक्ट हुन्छ नि, यो सुरुमा आउँछ, यो अब्जेक्ट सुरुमा हुन्छ, अनि प्लस यहाँ अनि हुन्छ एक्जिलरी भर्ब हुन्छ, अनि प्लस यहाँ हुन्छ नि अब मेन भर्बको भर्ब 3, यानि कि अब यहाँ जस्तो सब्जेक्ट छ, अब्जेक्ट आयो, अनि यहाँ यो एक्जिलरी भर्ब आयो, मेन भर्बको यहाँ भर्ब 3 हुन्छ, अनि यो जुन छ नि लास्टको सब्जेक्ट, यो सुरुको सब्जेक्ट यहाँ गएर लास्टमा बस्छ। र यसमा चाहिँ यदि यहाँ आई छ भने यहाँ चाहिँ मी हुन्छ, यहाँ सी छ भने यहाँ हर हुन्छ, दे छ भने देम हुन्छ भनेर यहाँ यसरी हुन्छ। ओके, सो यो प्यासिभ भयो। हेर्नुहोस्, यानि कि म हजुरलाई बुझाउन प्रयास गर्दैछु, तपाईँलाई सिम्पलबाट बुझाउँछु। जुन नर्मल सेन्टेन्स हुन्छ नि सब्जेक्ट, भर्ब र अब्जेक्ट, प्यासिभमा चाहिँ यो अब्जेक्ट जुन छ लास्टको यो आउँछ सुरुमा, र यसपछि हुन्छ एक्सिलरी भर्बको is am are was were has have been होइन, अथवा मोडल भर्ब हुन्छ यहाँ, अनि यसपछि मेन भर्बको भर्ब 3 हुन्छ। र यतापट्टि यो प्रोनाउन आयो भने खासै लेख्न पर्दैन, नाउन आएको छ, कसैको नाम आएको छ, कुनै ठाउँको नाम आएको छ, प्रोपर नाउन आएको छ भने यहाँ चाहिँ त्यो लेख्नुपर्छ है। अनि हामीले यो प्यासिभ बनाउँछौँ। बुझौँ त हामी पहिला सुरुमा एक्टिभ भोइस र प्यासिभ भोइस गरेर दुईवटा हुन्छ। अब बुझौँ, शबनम राइट्स अ स्टोरी छ नि, यहाँ हेर्नुहोस् त, शबनमले स्टोरी लेख्छिन्, यो भयो सब्जेक्ट, यो भयो भर्ब र यो भयो अब्जेक्ट। ओके, अब हाम्रो एन्सर के हुन्छ प्यासिभमा चाहिँ यो छ नि अब्जेक्ट, यो सुरुमा आउँछ नि त। हेर्नुहोस् त, अ स्टोरी, अनि यो V1 र V5 आयो भने चाहिँ हामीले is am are गर्छौँ, म हजुरलाई एकछिनमा सिकाउँछु। भर्ब 1 र भर्ब 5 क्वेसनमा आएको छ भने हामीले is am are गर्ने हो। अब अ स्टोरी भनेको त सिङ्गल छ, यदि यहाँ स्टोरिज भएको भए आर हुन्थ्यो, त्यही भएर अ स्टोरी is अनि भर्ब 3 के हुन्छ त चाहिँ रिटर्न बाई शबनम हुन्छ, यसरी है त। अर्को हेर्नु, सी टेल्स सम जोक्स। अब यहाँ के आयो, सम जोक्स आयो नि त, त्यही भएर यहाँ के हेर्ने सम जोक्स, अनि जोक्स त धेरै छन्, त्यही भएर आर, अनि भर्ब 3 के हुन्छ टेल्सको टोल्ड, अनि यसमा चाहिँ नि प्रोनाउन आयो भने चाहिँ यत्तिकै लेख्दा नि हुन्छ हजुरको answer, some jokes are told, या यदि बाई हर गर्नुहुन्छ भने it's okay, तर नाम आयो भने चाहिँ नाम गर्नै पर्ने हुन्छ, by Shyam, by Shabnam etcetera. ल, अब यो त भयो माथिको इक्जाम्पल ब्याकग्राउन्ड। अब बुझौँ स्ट्रक्चर है त। यो 1 एदेखि 7 स्ट्रक्चर छ, यो भनेको बेसिक स्ट्रक्चर हो। म हजुरलाई भोलि पनि यो स्ट्रक्चर दिनेछु डे सेकेन्डमा। हेर्नुहोस् त, सिम्पल प्रेजेन्टको फर्मुला भनेको V1 V5 हो। सो यसमा अब हामीले आयो भने इक्जाममा क्वेसन के गर्ने प्यासिभमा एन्सरमा is am are अनि भर्ब 3 जोडिदिने हो। त्यस्तै हेर्नुहोस् त, प्रेजेन्ट कन्टिन्युस भनेको is am are verb 4 हुन्छ भने प्यासिभ के गर्ने हो, is am are अनि भर्ब 4लाई के गर्ने हो, बिङ लगाउने हो, being plus verb 3। Present perfect भनेको ह्याज have verb 3 आयो भने के गर्ने, ह्याज हेभको त्यही लेख्ने हो, अनि बी भर्बको भर्ब 3 के हुन्छ त, बिन हुन्छ नि, बिन अनि भर्ब 3 लास्टमा। प्यासिभमा चाहिँ लास्टमा सबैमा भर्ब 3 हुन्छ है, गरिएको एको एकाएकी हुन्छ यसमा चाहिँ। सिम्पल पास्टमा आउनुहोस् त, भर्ब 2 आयो भने बी भर्बको पास्टमा भनेको वाज वेयर हो र प्लस भर्ब 3। पास्ट कन्टिन्युस भनेको वाज वेयर भर्ब 4 हो भने यहाँ पनि गर्छौँ वाज वेयर अनि भर्ब 4 भनेको बिङ प्लस भर्ब 3। त्यस्तै हेर्नुहोस् त, पास्ट पर्फेक्ट टेन्स भनेको ह्याड भर्ब 3 हो भने यहाँ के गर्छौँ हामीले ह्याड भर्ब 3 भनेको बिन, भर्ब 3 भनेको बी भर्बको भर्ब 3 बिन हुन्छ एन्ड फेरि एगेन भर्ब 3। मोडल भर्ब आयो भने यसमा हामीले can, could, man, may, might, shall, should, will, would हुन्छ नि, यसरी खालको मोडल भर्बहरू आयो भने चाहिँ हामीले मोडल भर्ब लेख्ने, अनि यो V1 छ नि, यो बी भर्बको V1 भनेको बी नै हुन्छ अनि प्लस भर्ब 3। यो स्ट्रक्चर नोट गर्नु होला। अब बुझौँ प्र्याक्टिसमा। हेर्नुहोस् त, म हजुरलाई दुईवटा गरिदिन्छु र बाँकी ओरली भनिदिन्छु है त। टिचर टिचेस इङ्ग्लिस। अब यहाँ हेरौँ, सिम्पल छ यो भयो सब्जेक्ट, यो भयो भर्ब र यो भयो अब्जेक्ट। सो अब हजुरलाई सिम्पल रूपमा म बुझाउन प्रयास गर्दैछु। यो जुन छ नि यो सब्जेक्ट, यो भर्ब र यो अब्जेक्ट पनि यसलाई अगाडि लाउने हो। के गर्ने, इङ्ग्लिस।
English, okay. अनि यो टिचेस भनेको भर्ब 5 छ नि, यहाँ हेर्नुहोस् त फर्मुला अनुसार V1 V5 भने इज गर्ने हो, इङ्ग्लिससँग त इज लाग्छ। अनि टिचेसको भर्ब 3 के हुन्छ? टट हुन्छ नि, टट बाई टिचर। यसै गर्नु। Shyam is speaking French. अब यहाँ हेर्नुहोस् त, यो सब्जेक्ट आयो, यो भर्ब हो, is plus verb 4 हो यो, अनि यो भनेको अब्जेक्ट हो। अब हेर्नुहोस् त के गर्ने, फ्रेन्च नै गर्नु, फ्रेन्च, अनि इजको इजै हुन्छ। भर्ब 4मा के गर्ने हो? बिङ गर्ने हो नि फर्मुला अनुसार। अनि भर्ब 3 के हुन्छ? स्पोकन। यहाँ नाम आएको छ, बाई श्याम गर्नुपर्छ हामीले कम्पलसरी है त। ल अब म हजुरलाई ओरली भनिदिन्छु, नोट गर्नु होला। We have clean the floor. अब we subject भयो, ह्याभ भनेको एक्सिलरी भर्ब हो, क्लिन भनेको मेन भर्बको भर्ब 3, the floor भनेको अब्जेक्ट। ल हेर्नुहोस् त, द फ्लोरसँग ह्याज लाग्छ, the floor has अनि भर्ब 3 आएकोले बिन लाग्यो, ह्याज बिन। यहाँ त ए भर्ब 3 भनेको के हो? बिन हो नि, त्यही भएर the floor has been cleaned यति मात्रै गरे नै हुन्छ, बाई अस गर्दा झन् राम्रो। They wrote a letter, यो रोट भनेको भर्ब 2 आएको छ नि, के गर्ने? अ लेटर, अब असँग त वाज लाग्छ, a letter was written by them, by them चाहिँ कम्पलसरी हुँदैन है। You were drawing some pictures. अब हेर्नुहोस्, सम पिक्चर्स लेख्नु, वेयरको वेयरै हुन्छ, अनि भर्ब 4 आएको छ, के गर्ने? बिङ गर्ने। Some pictures were being drawn, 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 यति मात्रै गर्दै हुन्छ, बाई you गर्ने हुन्छ। I had bought a new book भनेर आएको छ नि, के गर्ने? अ न्यू बुक, ह्याडको ह्याडै हुन्छ, ह्याड भर्ब 3 के छ? Been. A new book had been bought by me, by me गर्न पर्दैन, तपाईँले a new book had been bought गर्दा बेस्ट हुन्छ। Alex will bring a camera. अब हेर्नुहोस् यहाँ मोडल भएको छ, के गर्ने? अ क्यामेरा will, V1 आएको छ, बी गर्नु होला, will be, be ब्रिङको brought हुन्छ। A camera will be brought by Alex, नाम चाहिँ कम्पलसरी चाहिन्छ। सो भाइ बहिनीहरू, तपाईँहरूलाई इङ्ग्लिसको कुन कुन ग्रामरमा डाउट छ, लिट्रेचरमा कुन कुन समस्या छ, तपाईँहरूले मलाई यसै तल दिएको वाट्सएप नम्बरमा मेसेज गर्न सक्नुहुन्छ या फोन गर्न सक्नुहुन्छ। साथमा हजुर अनलाइनको क्लासेस गर्दै हुनुहुन्छ, यानि कि हजुरलाई अनलाइन कोचिङ चाहिएको छ इङ्ग्लिस ल्याङ्ग्वेजको या एनएबी बोर्डको क्लास 10, 11, 12, साथमा हजुरलाई आइएल्स पिटीको क्लास पनि चाहिएको छ भने feel free to contact me. We have a demo class for 2 days and then you can enroll. एकदमै फी पनि कम छ र पढाइको क्वालिटी राम्रो छ, रिजल्ट राम्रो आइरहेको छ, you can join. र विकली बेसमा हजुरको टेस्ट पनि हुन्छ। Thank you.